धन्यवाद मित्रहरू। यो सोती हत्याकाण्ड विरुद्ध हामी यहाँ उपस्थित भएका छौँ। दलित मित्रहरू, तपाईँहरू कसैले पनि हामी एक्लै छौँ भनेर नसोच्नु होला। तपाईँहरूसँगै यो पीडा तपाईँहरूको जत्तिकै हाम्रो पनि हो। जो जो न्यायप्रेमी छन् ती ती सबैको पीडा हो। त्यसकारण हामी काठमाडौँदेखि सबै कुरो बिर्सेर पनि अरू सब कुरालाई थाँती राखेर पनि यहाँ आएका छौँ र आवश्यक पर्दा जुनसुकै बेला पनि उपस्थित हुनेछौँ। त्यसकारण यो जति तपाईँहरूको समस्या हो, जति दलित मित्रहरूको समस्या हो, सबै न्यायप्रेमीहरूको पनि समस्या हो। मलाई के लाग्छ भने अछुत भन्ने जन्मले कोही पनि हुँदैन। यो जात प्रथाले एउटा केही निश्चित समुदायलाई अछुत बनाएको छ। यो प्रथाकै पनि अन्त्य गर्नुपर्छ भनेर जात प्रथाको अन्त्यको कुरो उठाउँदै आएको हो। र मेरो कविता पनि मलाई यो नवराज विक लगायत अरू 5जना साथीहरूको हत्या विरुद्धमै अलिकति सन्दर्भ त्यो मिल्छ मिल्छ जस्तो लाग्छ। त्यो कविताको शीर्षक चाहिँ मैले अछुतको प्रेम गीत भनेको छु। अछुत म भन्दैछु, अछुत जन्मले कोही पनि अछुत हुँदैन, तर अछुत हुन्छ जो यो जातिभेद गर्छ, जो अन्याय गर्छ, जसले मानवता विरुद्ध अपराध गर्छ, तिनलाई चाहिँ हामीले अछुत बनाउनुपर्छ। जन्मले कसैलाई पनि हामीले अछुत बनाउन मिल्दैन भनेर त्यही खालको विचार व्यक्त गर्ने खालको मेरो एउटा कविता जुन नवराज विक लगायत साथीहरूको हत्याको विरुद्ध पनि समर्पित छ, त्यो कविता वाचन गर्छु। अछुतको प्रेम गीत। म छु वारी भिरमाथि डाँडाको बतास जस्तै पारी छ मेरो माया। म छु वारी भिरमाथि डाँडाको बतास जस्तै पारी छ मेरो माया। जसरी पुरानो भित्तामा चल्छ खिया लागेको पुरानो घडी, ठिक त्यसरी नै चल्छ। जसरी पुरानो भित्तामा चल्छ खिया लागेको पुरानो घडी, ठिक त्यसरी नै चल्छ नयाँ संविधानमा सत्ताको रथ। त्यसरी नै तिम्रो नजरमा म अझै पिँढीभन्दा तल कर जोरी गरिरहने उही पुरानै अछुत हुन्छु। हार्नेहरूको वीरता झैँ मेटिन्छ त्यहाँ मेरो आँसु, पसिना र रगतको इतिहास। हार्नेहरूको वीरता झैँ मेटिन्छ त्यहाँ मेरो आँसु, पसिना र रगतको इतिहास। मान्छेको निर्दोष रगत र पवित्र प्रेमलाई जिउँदै जल्न नदिन अब त मसँगै छन् वर्णको प्रदूषित हावा र प्रेमको निषेधमा निसासीका सहस्र मानिस। प्रेमको पवित्र सौन्दर्य शास्त्रले पनि भन्न सक्दैन मेरो अक्षत प्रेमलाई अपवित्र। यो देशको सर्वोच्च विधान, रगतले सिचेको यो भूमि, पसिनाको बुँद, यो घाम, यी जुन तारा, बतास र रुखपातले पनि युगमाथि तर्जनी औँडा छडाइसके। तर भोरको मन्द हावा झैँ मेरो हृदयमा नित्य ठोकिएको प्रेमको जवाफमा किन रोकिन्छ मलाई प्रेम नगरको प्रवेशद्वारमा? म प्रेमको अतुल गहिराईमा बोल्छु मौन भाषा, त्यसलाई तिमी तरबारले थुन्छौ। जवाफमा बाचाल छ मेरो मौन, जलाएर धर्मशास्त्रका पाना र उद्धरणहरू छाड्नु छ मैले यहाँ पवित्र प्रेमको डोब, दिनु छ युगलाई प्रेमको भाषामा एउटा बाफिलो जवाफ। यो देश सबैको फुलबारी हो भने मत्स्यवेदको प्रवेशद्वारमा तोड्नु छ मैले निषेधाज्ञा। म पनि त चाहन्छु यो दुखी दुनियाँमा नचलोस् आँधी हुरी, मेरो पवित्र प्रेमको आकांक्षामा न खलबलियोस् कुनै रुखको जरा, नलागोस् कुनै वनमा डढेलो। तर दुनियाँमा कैयन यस्ता कुरा छन् जसलाई नजलाए यहाँ धेरैले जिउँदै जल्नुपर्छ। म छु वारी भिरमाथि पिञ्जराको बुलबुल चाहिँ टाढा छ मेरो माया। धन्यवाद।